साथीहरू हामी चाहिँ ट्याक्सी कुरिराखेको इनड्राइभ। क्या आनन्द छ साथीहरू, हेर्नु। ए कति रमाइलो गरिरह न, कस्तो नमाने होला। म त पोहोर त त्यो भित्र भित्र गएको थिएँ। आमामामामा, मान्छेहरू त कति हो कति। कट्टु बोक भने त मैले, त्यो त कट्टु बोक भने त मैले। हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा, हजुरहरूको सामु फेरि पनि नयाँ भ्लगको साथमा चाहिँ आइसकेकी छु है। आज चाहिँ म चाहिँ घुम्न जाने प्लान गरेकी छु। सो हजुरहरूलाई घुम्न जाने ठाउँमा के कस्तो हुन्छ र कस्तो ठाउँमा म जाँदैछु सबै देखाउने छु है। अनि हाम्रो सहरिया बुहारीको 82 भाग हजुरहरूलाई के कस्तो लाग्यो त? मधुले इन्द्रलाई के गरे भन्दा पनि दुई झापड चाहिँ हानिसके होइन। अनि त्यहाँपछि इन्द्रले कस्तो कस्तो धम्कीहरू दिइराखेको छ, यो सबै कुरा त हजुरहरूले हेरिसक्नु भएको होला होइन। जहाँसम्म हेर्नु भएको छैन भने हजुरहरूले गएर हेर्न पनि सक्नुहुन्छ हाम्रो सन्जीवनी युट्युब च्यानलमा। र सँगसँगै साथीहरू, म चाहिँ आज घुम्न जाँदैछु। हजुरहरूलाई सबै म कस्तो ठाउँमा घुम्न जाँदैछु अनि के गर्दैछु सबै देखाउने छु। हजुरहरू भिडियो हेर्दै जानुहोला है त। हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ आज यता टोखा झरनामा घुम्न जाँदैछु। साथीहरू हामी चाहिँ ट्याक्सी कुरिराखेको, इनड्राइभ गरेर कति टाइम लाग्ने, घाम त्यस्तै छ टट्यानपुर। अब के गर्नु, शनिबारको बसाइ होइन, शनिबार यसो घुमफिर गरौँ न भनेर निक्ले हो क्या र गाडी नै आइरहेन। किन चाहिँ 20 रुपियाँ चाहिँ जतिखेर पैसा नमागे उहाँ पुगेपछि दिन्छ।
मागे अघि मागे म त ध्यान
म झ्यालमा बस्छु ल, तिमी पनि हिँड। हामी चाहिँ जाँदैछौँ साथीहरू। हरियो वन नेपालको धन भनेको चाहिँ यही होला है। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यति हाइटमा आइपुगेको छौँ। यो मुनि चाहिँ झरना छ, काठमाडौँ चाहिँ त्यहाँ देखाएको छ हल्का, हेर्न सक्नुहुन्छ। मान्छेहरू धेरै छन्। ल साथीहरू, यो ओह्रालो झर्नुपर्ने हुन्छ, बाटो चाहिँ यस्तो छ। ल जाउँ। छ है झरना चाहिँ। ए अँ यो इस्कुसको मुन्टा हो नि यो। कसले हुन्छ? यो इस्कुसको हो, हिरौला होइन। खै त कसरी हो? इस्कुसको हो। 50 रुपियाँ। यो काली निगुरो खै अहिले फर्केर लैजाउँ न है। एकदमै रमाइलो छ साथीहरू, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। धेरै फर्स्ट टाइम
म पनि तपाईँ तिनचोटि नै आइसकेँ।
म चाहिँ धेरैचोटि आइसकेँ साथीहरू। भिडभाड छ क्या, धेरै रमाइलो छ भने। अनि यहाँ देवधाम पनि छ, एकदमै रमाइलो ठाउँ छ। हामी चाहिँ जाँदैछौँ है साथीहरू। कति ठुल्ठुलो रुखहरू के यतातिर त, वाउ लाग्यौँ हामी। आमा नि त है, बन्दा त सबै कुहे नि त। यस्तो गरेपछि खेती गरेको के फाइदा है साथीहरू, हेर्नुहोस् न पर। वा यहाँ त सेलरोटी पो रहेछ यार, मलाई लास्टै मन नपर्ने कुरा। गर्मी पनि छ फेरि। फाइनली साथीहरू हामी चाहिँ पुग्ने लागिसक्यो है अब चाहिँ। वाउ, कस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ। त्यहाँ माथि झन् ठुलो छ साथीहरू, यो चाहिँ अब तल भयो, हेर्न सक्नुहुन्छ साथीहरू। म चाहिँ जाँदैछु है, माथि जाँदैछु, माथि गएर हजुरहरूलाई देखाउने छु। साथीहरू म चाहिँ आइपुगिसकेको छु यहाँ। जे भए पनि यहाँ आएपछि छुट्टै आनन्द लाग्ने क्या साथीहरू, यहीँ बसिराख्नु जस्तो, जति बसे पनि नअगाउने ठाउँ के। आऊ भनेर आएको झन् झर्नामा कस्तो कहाँ गएको त,
उता छ क्या उता।
सुन्नु पऱ्यो नि त्यसले बोलाएको, नुहाउँदैन रे भन्न। क्या आनन्द यार, त्यहाँ गएर चाहिँ खेल्नु पाएको झन् कति आनन्द हुन्थ्यो होला। मेरो चाहिँ लेडिज प्रब्लम है साथीहरू, नत्र भए म खेलिसक्थेँ।
यहाँ।
पहिला दुईचोटि आउँदा त खेलेरै गएको हो, अनि योचोटि आउँदाखेरि चाहिँ अलिक त्यस्तै हो, बुझिहाल्नुहुन्छ होइन। त्यस्तो प्रब्लम भएको बेला नआउनु पनि झ्याउ लाग्छ अब यस्तो ठाउँमा। फेरि यो अब देवधाम जस्तो ठाउँमा अब मन्दिरतिर त म जान पनि मिल्दैन, जान्न पनि, यो बाहिर बाहिर हेरेर जाने हो। ल त्यहाँ कतिजना नुहाइरहनु भएको छ, क्या आनन्द छ साथीहरू हेर्नु। केही फरक पर्दैन, जाऊ, म यहीँ हुन्छु क्या, म हेरिरहेको हुन्छु, जाऊ नआउने। सबैजना कति रमाइलो गरिरहनु भएको छ हेर्नु त। वाउ।
मामाहरूसँग जान्छ।
मामाहरू नजाने रे,
किन हो?
जाने त्यसमा। वा कति रमाइलो, कति रमाइलो। जाने जुत्तामा ऊ पानी पर्छ फेरि। वाउ जाने हो, खेलेर आएछ हल्का। ल जानु। यस्तै पानी आएको यहीँसम्म है, पर भए पनि यहीँसम्म आएको कि। अनि त्यहाँ ऊ त्यसरी के डरले राम्रो मुटु कामेको।
भिज्नै मन लागेन। भिज्नै मन लागेन।
झर्नामा आएको रे नखेल्ने। कस्तो ढुङ्गा त्यहाँ जाँदा कस्तो हावाले नि यता उ गरिदिन्छ, कस्तो पानी आएको त्यहाँ छेउमै त हामी भिज्यौँ।
पानी त हो नि।
अनि के खोज्नु त यहाँ भन्दा होइन,
त्यहाँ
त्यहाँ तल झन् छुट्टै रमाइलो छ। आहा विष्णु झर्ना माथिबाट झरेको तल्लो झर्ना, यहाँको दृश्य। ए यहाँ त पाल्लै पाला भएछ अहिले त। आमामामामा मान्छेहरू त कति हो कति। वा हेर्नुहोस् है साथीहरू, यस्तो रमाइलो छ यहाँ त। यो हो नि त इन्जोय।
यो चाहिँ गहिरो हुनुपर्ने क्या मैले भने अझ।
अघि अहिले त कट्टु बोक भने त मैले, त्यो त कट्टु बोक भने त मैले।
तर जाडो छ कि भनेर
मान्छे त यहाँ नाङ्गै भुतुङ्गै फोटो खिच्नु त सजिलै हो साथीहरू, उकालो चढ्नु चाहिँ गाह्रो हुँदो रहेछ। फाइनली साथीहरू हामी चाहिँ अब फर्किनतिर लाग्यो होइन। अब यहाँ खेलौँ भने कोही पनि नखेल्ने भन्नुभयो, सो फर्किँदैछु।
आएर न भोक लाग्यो।
साथीहरू हामी चाहिँ फर्किँदैछौँ है, बाटोमा छौँ। यस्तो छ बाटोको अवस्था चाहिँ, ओह्राली घरि उकाली होइन। मकैहरू त वा कति हो कति। अहिले हामी चाहिँ झर्ना घुमेर पनि फर्किसकेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। बाटोमा छु म चाहिँ, एकदमै रमाइलो भयो आज, किनभने झर्नामा पानीमा ननुहाए पनि एकदम आनन्द मन शान्ति भयो। ठाउँ यस्तो छ होइन, यति राम्रो ठाउँ हुँदा हुँदै घरमा कोचेर कोही बस्छन् त होइन। त्यही भएर हजुरहरू पनि आउँदाखेरि हुन्छ है साथीहरू, एकदमै राम्रो ठाउँ छ। सो मलाई चाहिँ राम्रो लाग्छ।
मेरो प्यारो प्यारो।
अब धेरैचोटि आइयो घुमियो, त्यही भएर पनि होला होइन। बाटोको अवस्था चाहिँ यस्तो छ है साथीहरू, यहाँ लाएर हौ उकालोमा त गाँड मस्किन्छ साथीहरू, ओह्रालोमा त ठिक ठिकै हो, उकालोमा चाहिँ गाह्रै हुन्छ। साथीहरू हजुरहरूलाई चाहिँ सहरिया बुहारी के कस्तो लाग्यो यो 82 भाग हजुरहरूले हेरिसक्नु भएको छ। 82 भागमा इन्द्रले अझ धम्की दिइराखेको छ। इन्द्रले दुई थप्पड पनि मधुको हातको खाइसकेको छ साथी, त्यहाँ हेरिसक्नु भएको छ। सो साथीहरू हजुरहरूलाई यो 82 भाग कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र अबको आगामी हप्तामा के कस्तो भइदियो हुन्थ्यो जस्तो लागेको छ त्यो पनि भन्न सक्नुहुन्छ है। फाइनली साथीहरू म चाहिँ घुमेर पनि घरमा आइसकेको छु है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? आज म घुम्न गएको ठाउँ अनि हजुरहरूलाई पनि घुम्न जाउँ जाउँ लाग्यो कि लागेन, यो सबै कुराहरू कमेन्ट बक्समा आएर भन्नुहोला है। अनि हाम्रो सहरिया बुहारी के कस्तो लागिरहेको छ हजुरहरूलाई, अब के कस्तो आए हुन्थ्यो भन्ने हजुरहरूको मनमा छ, सबै कुरा हजुरहरूले भन्न सक्नुहुन्छ। सँगसँगै यो भागमा 82 भागमा हजुरहरूले के कस्तो सोचेको जस्तो पाउनुभयो कि पाएन र मधु र बसन्तेले के कस्तो गरिराखेको छ र इन्द्रेको के कस्तो भइराखेको छ, इन्द्रेले दुई झापड खाइसकेको छ साथीहरू, हजुरहरूले त्यो सबै देखिसक्नु भएको छ। सो साथीहरू हजुरहरूले हेरिसक्नु भएको छ भने पक्कै पनि जानकारी भइसकेको छ र हेर्नु भएको छैन भने अवश्य पनि मैले अगाडि भनिसकेको छु, त्यो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है। भन्दै आजको लागि चाहिँ हजुरहरूबाट बिदा चाहन्छु। यस्तै खालको भ्लगहरू लिएर फेरि पनि आउनेछु। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि पाइराखौँ भन्दै अहिलेको लागि चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।